चेक गर्ने।
मेरो चाहिँ हेर्नु।
भिडियो बनाउनु न यसमा।
भिडियो कसो बनाउँछु? बनाउन।
माथि जाम छ अरे त अनि।
जाम त हुन्छ नि।
गाडी जान दिएको छैन भन्छ।
गाडी कहाँसम्म जान्दिन्छ त्यहाँसम्म हिँड्नु न। कहाँ हिँड्यो? हिँडे पनि त यहाँ भेट्नु परेन त।
यहाँ यति बेला चाहिँ सतासी धामका गाईहरू चाहिँ ओह्रालोतर्फ आइरहेको अवस्था देख्न सक्नुहुन्छ भने आज चाहिँ बाला चतुर्दशी मेला रहेको छ। यो मेला सँगसँगै चाहिँ सवारी पार्किङको गुनासो व्यापक आइरहँदा आगामी दिनहरूमा धार्मिक तथा पर्यटक क्षेत्र विकास समितिले सवारी साधनको उचित व्यवस्थापन गरोस्।
यो सरितालाई फोटो खिच्न आउन नि क्या हो?
र
खिच्दैन त फोटो मलाई।
यहाँ हामी देख्न सक्छौँ सतासी धामबाट फर्केर आउनु हुने महानुभावहरू चाहिँ आइरहनु भएको छ
कति कालो।
भने यति बेला
यिनीहरूलाई पनि खिचिदिनु है।
इलाका प्रहरी कार्यालय झिल्लीको गाडी पनि उत्तरतर्फ गइरहेको हामी देख्न सक्छौँ।
कति राम्रो छ। ओइ, किन हल्ला गरेको है विक्रम? कताबाट गयो? होइन होइन, मन्दिर गए पनि कताबाट गयो?
आज कार्यक्रम धार्मिक तथा पर्यटक क्षेत्र सतासी धाम प्रवेश गरिरहँदा तपाईँका मनमा खेलिरहेका कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। र म अबको यो समय तपाईँलाई केही कविताहरूबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हिजो हामीले घाँस दाउरा बोकेर भारी बिसाउने ठाउँ आँप डाँडा यति बेला छैन, त्यहाँ परिवर्तन भएको छ, विकास भएको छ। सवारी कुद्न सक्ने क्षमताको सडक भएको छ, तर सिसी क्यामेराको अभाव देखिएको छ। शताक्षी धाराको निर्माण गरिएको छ। चौधरी गेटबाट पूर्वतर्फ रमिते सेल्फी भ्यू पोइन्टको निर्माण गरिएको छ। अभियन्ता र मनकारी दातालाई मुरी मुरी नमन धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, आज कविता तीन अक्षरले बनिरहँदा कविता तपाईँको नाम पनि हुनसक्छ, भावनाहरूको बेजोड पनि हुनसक्छ, सवारीहरूको मोबिल पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर भने यो एउटा प्रमाण हुनसक्छ। हिजो निन्द्रामा देखिरहेको सपना पनि पुरा गर्नका लागि हामीले अगाडि बढ्नै पर्छ। जब ओछ्यानमा सुतेर सपना पुरा हुँदैन, मान्छेले नभनेको केही छैन, मान्छेले जे पनि भन्छ। मान्छेको एक बिनाको मान्छे र बिख बिनाको सर्प काम दिँदैन भन्ने एउटा उदाहरणै रहेको छ। जुन उदाहरणलाई झापा सिबिएस ताक्सीका सञ्चारकर्मीले एउटा उदाहरणीय काम गरेर देखाइदिएका छन्। दर्शक महानुभावहरू, जुन देखाउने काम विभिन्न मिडियामा खबर पनि सार्वजनिक भइसकेको छ। हामीले यो विषयमा धेरै भिडियोहरू पनि सार्वजनिक गरिसकेका छौँ र यति बेला सतासी धामबाट फर्केर आउने महानुभावहरूको उल्लेख्य उपस्थिति यहाँ पैदल यात्राबाट पनि उहाँहरू आइरहनु भएको छ। अवश्य जति आउनुभएको छ, जहाँबाट आउनुभएको छ, उहाँहरूको मनोकाङ्क्षा पुरा होस्, यही कामना गरौँ। र सतासी धाम जाने छेउछेउमा सुरक्षा व्यवस्था कडा, सीसीटीभी क्यामेराको आवश्यकता र पार्किङ निषेधित क्षेत्र र सरसफाइलाई आगामी दिनहरूमा तिनै तहको सरकारले कडाइका साथ लागू गरोस् र सतासी धामबाट आइरहेका पशु चौपायाहरू चाहिँ यहाँ बाटोमा चलिरहेको पनि यहाँ आउने जाने जो कोहीले देखिरहनु भएको छ, यसतर्फ पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुन सकोस्। दर्शक महानुभावहरू, कविताको कुरा गरिरहेको थिएँ म। झरनाबाट झरिरहने झर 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 झरनाको पानी, आज त्यही पानी कहाँबाट आएको छ? इलामबाट आएको छ। जनता जान्न चाहन्छन्, त्यही जान्न चाहने जनता विकासमुखी हुनु आवश्यक रहेको छ। जुन विकासको एउटा पहिलो खाका बाटोको नमुना रेखा हो, जुन माटोबाट सुरु हुन्छ, जुन माटोमा आगामी दिनहरूमा किसान दाजुभाइ दिदीबहिनीहरूले अन्नबाली उब्जानी गरिरहँदा विषादीको प्रयोग नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। आज विषादीको कारणले तपाईँलाई क्यान्सर भएको छ, फरक पर्दैन। आज तपाईँले खाएका खानेकुरामा विषादी फलिरहेका छन्, किनकि माटोको गुणस्तर चेक हुन सकेको छैन। माटो एकमा आएको छ, माटो अन्तिम अवस्थामा छ। त्यसैले बजारमा पाइने विषादीको प्रयोग गरेर माटोलाई झन् शून्य स्थितिमा ल्याउने काम नगरिदिनु हुन आम देशभित्र र बाहिर छरिरहनुभएका आम समुदायलाई म एउटा जनताको छोरो जनताकै आँगनबाट अनुरोध गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवले भन्नुभएको थियो, भन्नुभएको कुरा मलाई कोही कसैले काहीँ भन्नुभयो, जसले त्रिशुलीको पानी आधा झिकेर बिक्री गर्छ देश नेपाल संसारको सबैभन्दा धनी देश बन्छ भनेर उहाँले भन्नुभएको कथनलाई कोही कसैले मलाई भन्नुभएको थियो। आज नहुने भन्ने कुरा केही छैन। त्यसैले हुँदा हामीले गर्न सक्यौँ भने जे पनि हुनसक्छ। आज पैसा बिना पनि मान्छेको सपना पुरा भएको छ। यदि तपाईँलाई विश्वास लागिरहेको छैन भने तपाईँले दौडारहेको सवारीको अवस्थालाई हामीले पैसा बिना निःशुल्क रूपले हाम्रो च्यानलमा प्रसारण गर्नेछौँ। यहाँ देख्न सक्छौँ पशु चौपायाहरू सवारी आइरहेको अवस्था रहेको छ। यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण पुग्न नसकिरहेको भिडियोमा देख्न सक्नुहुन्छ। मध्यरातमा ओछ्यानमा पल्टेर देखेको सपना र सोचेको काम गर्न धेरै गाह्रो हुन्छ। हर मानिसका इच्छा र चाहना हुन्छन्, ती इच्छा र चाहनाहरू पुरा गर्नका लागि पैसाको आवश्यकता पर्दछ। कसैलाई पनि पैसा बिना केही काम हुँदैन, तर हामी पैसा बिना काम गरिरहेका छौँ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ, तर विश्वास दिलाउने काम हामी गर्नेछौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। भरे हेर्नु भिडियोमा देख्नुहुन्छ साथीहरू सबैजना। यहाँ चाहिँ सतलख धामबाट फर्केर आउने महानुभावहरूले चाहिँ मजुर किनेर ल्याउनु भएको छ। मजुर यहाँ उहाँहरूले चाहिँ मजुर किनेर ल्याउनु भएको देख्न सक्नुहुन्छ। र तपाईँलाई विषयवस्तु धेरै नभनौँ, कविताबाट तपाईँलाई जानकारी गराउँ। एकादेशको कथा जस्तै, एकादेशको कथा जस्तै घाम आज पनि चर्किसकेको छ। हिजो लाग्नु अघि घाम आकाशको अवस्था कस्तो थियो तपाईँहरूले देखेकै हो, तर आज घाम चर्किसकेपछि त्यो चञ्चलापुर घाममा सवारी बिग्रिएर डोर्याएर ल्याउँदाखेरिको अवस्था पनि तपाईँले भोगिरहनु भएको छ। यो देशमा जनता समस्यामा छन्, देशमा सीमा क्षेत्रको समस्या छ, जनतामा जङ्गली हात्तीको विकर, देशमा खुला सीमा क्षेत्रको कारणले जङ्गली हात्तीको समस्या दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। राज्य दम्ब देखाउँछ, जनता न्याय खोज्छ, सरकार मौन र चुपचाप हेरिरहेको छ। राजनीति संरक्षणमा जनतालाई पेलिरहेको छ, मारिरहेको छ। बाघलाई खोरमा थुने झैँ आज जनतालाई थुनिरहेको छ। यो कहिलेसम्म थुनिरहने? स्याललाई खोरमा थुन्दैमा स्याल बाख्रो हुँदैन, बाघ भएर गर्जिरहेको छ। तैपनि राज्य गम्भीर, राज्य दमन गर्छ, दबाउन खोज्छ, हराउन खोज्छ, मिलाउन खोज्छ, तर जनता खुकुरी लिएर सडकमा निस्कनेछन्। जनता रगत र पसिना यही माटोमा आहुति दिन तयार छन्, किनकि हिजो पनि देशमा किनकि हिजो पनि देशमा युद्ध नचलेको होइन, त्यही युद्ध फेरि बल्झाउनै पर्ने हो कि? किनकि राज्य किन गरिब र निर्दोष जनताका छोराछोरीलाई सेना र प्रहरीको परिचालन गरेर देशमा दम्भ देखाउँछ? यो तानाशाही दम्भ अब जनताले, अब यो तानाशाही दम्भ जनताले जरै उखालेर फाल्नुपर्छ, होइन भने यो सरकारले जनता अझै पनि नमार्ला भन्न सकिँदैन। हिजो सङ्कटकालमा देश र विद्रोहीका तर्फबाट 17,000 जनताका छोराछोरीलाई गोली हानी हानी मारेको अझै पनि आलो घाउले हाम्रो मुटु चिरा चिरा भएको छ। तैपनि सम्बन्धित निकायहरू देखेको नदेखै गरिरहेका छन्। देशका 338 भन्दा बढी लडाकुहरू आज राजनीतिको समस्यामा सहकारी ठगेर देश विदेशमा लुकेका छन्। इन्टरपोल के खोजिरहेको छ? जनता न्यायको भिख मागिरहेको छ। सरकार जनतालाई दम्भ देखाउँछ। जनता न्याय चाहन्छन्, सरकार दबाउन चाहन्छ जनता। तर यो कहिलेसम्म हो? जनता हो भने चुप्प लागेर एकै मिनट पनि बस्नु हुँदैन। ओभरलोडले गर्दा सवारी पल्टने अवस्थामा थियो। ओभरलोडले गर्दा सवारी पल्टने अवस्थामा थियो। सवारी चालकलाई धेरै पैसा चाहिएको छ, त्यही पैसा पनि बजारमा नक्कली आएको छ। सावधान सावधान होसियार, कारोबार जतासुकैबाट नगरौँ, बरु पैसा घरमै राखौँ कसैले नदेख्ने गरी। किनकि सडक समस्यामा छ, सवारी समस्यामा छ, जनता समस्यामा छ, राज्य कुर्सीमा छ, जनता समस्यामा छ। न्यायको भिख माग्दा राज्य सरकार जनतालाई दम्भ देखाउँछ। कतिन्जेल हो जनता चुप लागेर नबस्छ। दर्शक महानुभाव, यो कविता तपाईँलाई कस्तो लाग्यो? यो कविता कुनै कापीका पानामा मसी, कलम, अक्षर र हातहरू परे गएर लेखिएकै छैन। यो त एउटा रचिएको कविता हो। कविताका भावहरू पत्रिकामा हुन्छन्, कविताका भावहरू जनताका समस्यामा हुन्छन्। त्यही समस्यामा रनफनिरहेको जनता आज न्याय खोजिरहेको छ। चितवनमा महिला दिदीबहिनीहरूले निःशुल्क बसको सुविधा पाएका छन्। त्यो एउटै कारण हो, जनताको छोरो कुर्सीमा पुगेपछि फकाई फकाई फसाउन खोजिरहेको छ। राज्य दम्भ देखाउँछ। सरकार खबरदार, जनतालाई तातो गोली चलाएर मार्ने होइन, जनताको रित्तो पेटलाई भर्ने काम गर, होइन भने देशमा फेरि नयाँ विद्रोह सुरु गर्नै पर्छ। ए जनता हो, लाटकोसेराहरू अझै पनि हामीलाई आक्रमण गर्न तयार भएर बसेका छन्। तिम्रा भोजपुरे खुकुरीहरू फेरि पनि टल्काउँदै गर, किनकि निर्दोष गरिबका जनतालाई सरकार दम्भ देखाउँछ। जनता अब भने खुकुरी टल्काउँदै गर। हिजो 2200 र 2400 राज्य थियो नेपालमा। श्री 5 महाराज धिराजको नाम त्यसै बडा महाराज धिराज भएको होइन। जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता सुविधा न्याय चाहन्छन्। त्यही न्यायको घडीको आज ब्याट्री निकालेर फालिएको छ, तैपनि प्रकृतिलाई कसैले केही गर्न सक्दैन। दर्शक महानुभावहरू, जसले अन्याय गरिरहेको छ, अन्यायको घडीलाई हामीले जरै खोलेर फाल्नै पर्छ। नेपालको राजनीति डम्पिङ साइटमा फालिएको फोहोरको सिनो चाहिँ गिद्धले नखाने भएको अवस्थामा भएको छ। यसतर्फ सबै सबै जनताहरू चाहिँ एक बन्न आवश्यक रहेको छ। दर्शक महानुभावहरूलाई आज कार्यक्रम कस्तो लागिरहेको छ? कार्यक्रमले तपाईँको दैनिक जीवनमा अवश्य पनि चोट पुग्यो भने सन्जोग मात्रै हुनेछ। हाम्रो देशको वर्तमान अवस्था यस्तै रहेको छ। यो देशको अवस्था व्यवस्था परिवर्तनको लागि हरेक व्यक्तिहरू परिवर्तनको खाँचो रहेको छ। जुन खाँचोको भोटेताला जनताका हातमा आफूले निर्माण गर्न पनि जरुरी देखेको छ। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम तयार पारिरहँदा, तपाईँहरू आइरहँदा गइरहँदा अवश्य पनि तपाईँको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव नपरोस्, हामी यही कामना गरौँ। तपाईँले सोचेका हरेक कुराहरू पुरा हुन सकुन्, यही कामना गर्न चाहन्छु। आजको कार्यक्रममा हिजो लागेको घाम आज पनि लागेको छ, हिजो चर्किएको घाम आज पनि चर्किएको छ। यो घाम बिना संसार अँध्यारो हुन्छ। संसारमा 196वटा देश रहेका छन् भने नेपालका सहकारी ठगहरू इन्टरपोलको सूचीमा 338 जना फरार भएका छन्, जसलाई चाँडोभन्दा चाँडो नेपाल पक्रेर ल्याएर सहकारी पीडितहरूका पैसा फिर्ता गराउन राज्यले फेरि पनि खबरदारी गर्न पनि नछाडोस् र हामी भने खबरदारी जनताको तर्फबाट गरिरहेका छौँ। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम कस्तो लागिरहेको छ? नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्, तपाईँलाई जानकारी गराउन चाहन्छु। र नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको तालको नाम तिलिचो ताल हो भने सबैभन्दा लामो नदी कर्णाली हो भने नेपालमा अतिक्रमित गरिएका जग्गा जमिनहरू ग्रेटर नेपालले आफ्नो च्यानलमा सार्वजनिक गरेका छन्। सुगौली सन्धि गर्नुभन्दा अगाडि नेपालको भूभाग कहाँसम्म छरिएर फैलिएर रहेको थियो, जसका अभियन्ता ग्रेटेस्ट नेपालका अभियन्ता हुनुहुन्छ फणिन्द्र नेपाल हुनुहुन्छ। हामीले उहाँका भिडियोहरू निरन्तर रूपले हेरिरहेका छौँ। दर्शक महानुभावहरूलाई आज कार्यक्रम देखाइरहँदा हाम्रो च्यानलमा अवश्य पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। शताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न मुद्दाहरू बाहिर निकालिरहेको छ, खोजिरहेको छ, खोतलिरहेको छ र राज्यलाई खबरदारी भने गरिरहेको छ। हवस् त, आगामी अङ्कका विविध रोचक जानकारीमूलक कार्यक्रममा हाम्रो उपस्थिति हुने नै छ, तर समयलाई कसैले रोक्न नसक्ने भएकाले हामीले तयार पारेका कार्यक्रमहरू पनि हामीले सार्वजनिक गर्नुपर्ने समय भइसकेको हुँदा अबको 2 घन्टा पछाडि हामी धार्मिक तथा पर्यटकीय क्षेत्र शताक्षी धामतर्फ जानेछौँ। त्योभन्दा अगाडि आजको यो कार्यक्रम 23 मिनटको हुनेछ र हामी युट्युबमा सार्वजनिक गर्नेछौँ। धेरै टाढा टाढाबाट महानुभावहरू आउने र जाने क्रम निरन्तर अगाडि बढिरहेको छ। शताक्षी धाममा शताक्षी माताले सबैको रक्षा गर्न सकुन्, यही कामना गरौँ। र 84 मिसनमा पुराना पार्टी ओइलिएका पातहरू कुहिन थालेका छन् र नयाँ पलाएका पातहरूलाई जनतालाई साथ दिनुहोला हामी भन्न चाहन्छौँ। जहाँ देशमा चुनावी माहौल पनि रहेको छ, देशका विभिन्न क्षेत्रमा चाहिँ चुनावी माहौल भएको कुरा मैले राति भिडियो युट्युबमा हेरेको थिएँ। र किर्तिपुर क्षेत्रबाट चाहिँ विश्व साइकल यात्री कवि महर्जन चुनावी मैदान चुनाव चिन्ह बाकसमा आउनुभएको छ र त्यहाँका जनताहरूले चाहिँ कवि महर्जनलाई जिताउने कुरा पनि भिडियोमा मैले जानकारी पाएँ। हवस् त, तपाईँका विभिन्न समस्या, मुद्दा र ओझेलमा परेका विभिन्न यथावत अवस्था र व्यवस्थालाई हामी बाहिर निकाल्ने आगामी अङ्कका घडीहरूमा फेरि हाम्रो उपस्थिति हुनेछ। समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको हुनाले आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र प्रवेश गरिरहँदा तपाईँका मनमा खेलिरहेका कुराहरू निर्धक्क भएर हामीलाई कमेन्टमा लेखिदिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला। शताक्षी दर्शन र Narayan Shivakoti Messenger, Facebook, like, story, page र युट्युबमा जति हुनुहुन्छ अझै बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला। हामीलाई माया गर्दै गर्नुहोला। हामी जनताका मुद्दा र मामिलालाई बाहिर झिकिनै रहनेछौँ भन्दै आजको यो कार्यक्रमबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको हुनाले अबको 2 घन्टा पछाडि शताक्षी धाममा पुग्ने बाचा गर्दै आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र शताक्षी धाम विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूले यो कार्यक्रम शताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।